आज एके भ्लगको तर्फबाट। अनि आज पनि म हजुरको माझमा आज नयाँ भिडियो लिएर उपस्थित हुँदैछु। अनि हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ अनि बिहानै उठेर 5, 5:30 भएको छ। अनि 5:30 भएको छ। म चाहिँ आज बाख्राको लागि अनि खर्सु काट्दैछु, काट्न जाँदैछु। अनि वन पनि टाढा छ। अनि अहिले चाहिँ म नास्ता खाएर अनि अँध्यारो पनि अँध्यारो छ। अनि म र मम्मी अनि जाँदैछु। अनि हेर्नु होला, बाहिर पनि अँध्यारो छ। हेर्नु होला, बाहिर पनि अँध्यारो छ। उता जन लागे, उता चाहिँ जन लागे। हेलो साथीहरू, हामी चाहिँ घरबाट हिँडेर लेकमा पुगिसक्यौँ। अनि हेर्नु होला हाम्रो मन्दिर, लेकको मन्दिर कस्तो राम्रो छ, हेर्नु होला। अझै पनि बाँकी छ। हामी चाहिँ बिहान 5 बजेतिर आएको। अनि यो चाहिँ टाटेहाल्ने तहरा, टाटेहाल्ने पनि। अनि गोरुहरू बर्खामा मेघहरू आउँछ, हामीहरू यहीँ बस्छौँ के, यहीँ बसेर मल गरेर अनि बर्खा गाईहरू उता बस्छन्। अनि अझै पनि छ हेर्नुपर्ने। यहाँ चाहिँ गहुँहरू लगाएको छ। अनि यो पछि गहुँहरू काट्छौँ। काट्यो भनेपछि हामीहरू फेरि यहीँ बसेर मल गर्छौँ। टाढा छ, त्यसैले हामीहरू यहीँ बसेर यहीँ मल गर्छौँ। अनि उता चाहिँ अनि मम्मी हुनुहुन्छ, मम्मी चाहिँ उता गइसक्नुभयो। अझै पनि छ बाँकी। गाह्रो छ गाह्रो, कहिले कता कहिले कता है। अनि हजुरहरूले यो भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरको मायाले गर्दा म अगाडि बढ्न सकौँ। चिसो पनि बेसरी चिसो छ। हाम्रो बजार उतै पर्छ। अनि त्यो जुन डाँडो छ नि त, त्यो डाँडा परिपट्टि हाम्रो बजार हो। अनि यता उता चाहिँ गाउँ छ, गाउँ देखिएको छैन। अनि हेर्नु होला, यो बाटो छ नि त, त्यो बाटो नजिक उता पनि भित्र गाउँहरू छन्। अनि यता हेर्नु होला डाँडा काँडा है, कस्तो राम्रो छ हाम्रो गाउँ, हाम्रो लेक। हामी चाहिँ वन नजिक पुगेर यहाँ खर्सुको नजिक पनि पुगिसक्यौँ। हेर्नु होला खर्सु, हामी चाहिँ यहाँ खर्सु काट्न बिहानै 5 बजे हिँडेको, अहिले भर्खरै पुगेको। अब यहाँ रुखमा गएर डाला काट्नुपर्छ। अनि धेरै नै टाढा छ। अनि यहाँ म र मम्मी आछौँ। यो रुखमा गएर म चाहिँ डाला काट्छु अनि काटेर घरमा लगेर बाख्रालाई दिनुपर्छ। मम्मी चाहिँ उता आउँदैछन्, आउँदै हुनुहुन्छ मम्मी चाहिँ। अब रुखमा जाँदैछु।
दुईटाको मात्रै अब।
यहाँ आँसी र खाप लगेर मैले चाहिँ एक रुख काटेर अनि उता त्यो रुख काटेर अनि यहाँ तल आइसकेको छु। अनि रुख काट्दा काट्दा अनि यी हात पनि चोट लाग्यो अनि रगत पनि यसरी नै आइरहेछ। मैले चाहिँ एक भर्ना पुऱ्याइसकेँ अनि फेरि पनि रुख गएर अनि अर्को भर्ना पुऱ्याउनुपर्छ अब। अनि हात पनि यसरी नै चोट लागिसक्यो। रगत। चिसो कस्तो छ, मम्मीले चाहिँ चिसो मान्नुभएछ।
राम्रो काटेपछि त घोस्रा पनि लाग्दैन।
मैले चाहिँ रुखबाट काटेर अनि तल बिठो जाग्दैछौँ हामीहरू चाहिँ।
हामी चाहिँ माथिबाट आएर अब गली लागिसक्यो। एकछिन बिटो बिसाएर अनि अहिले जान्छौँ। उता बिसाइरहेका छन्। अझै पनि छ घर जानु, गाह्रो छ। माथिबाट आएको हामी चाहिँ। के गर्नु हजुर, यतिको काम गर्नुपर्छ गाउँघरमा, साह्रै नै दुःख छ। बिहान 5 बजे उठेको, अहिले 11 बजिसक्यो। अझै पनि छ बाँकी घर जानु। फाइनली गाइस, म चाहिँ घर पुगिसकेको छु। अनि हजुरहरूलाई कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई।